दिपावली गोल्ड कप, चौथो दिपावली गोल्ड कप।
अलिअलि पुगेको छैन।
यो स्किन त अहिले
त्यो जिरोबाट त कहाँ?
बबाल हान्ने
कस्तो फास्ट गर्छ।
त्यस्तोमा लतै गोल हाल्छ। माथि माथि फाल्नु छैन, लामो फाल्यो।
यसले पहिला नि हेडिङ हानेको थियो यहाँबाट, अहिले नै हानिदिन्छ।
त्यसैले अहिले त पाएन।
हान्ने के र यस्तो हान्ने हुन्छ।
सानो सानोहरू त रनिङ होला नि।
उसले त त्यहाँ अलिक लामो फाल्न, तल्लो साइडमा खेल्छ म उनीहरू, माथिल्लो साइडमा फेरि माथिल्लो
साइड भइहाल्छ नि त।
भित्र छिर्यो भने त्यस्ता हुन्छ नि। माथि फाल्न
पुरा हाल्छ नि यसले यतिको त यस्तो फालिदिन्छ बल।
टाढाबाट
कस्तो
हान्ने त्यसले
मुभै लिएको थिएन क्या त्यहाँनिर। फ्री किक बल
किपर त को छ हान्दा हुन्छ।
लाग्छ। आमामामा।
अर्को किपर आएछ नि त यार। रोजाइको किपर आयो नि त यार। धन्न कहाँ गएको थियो त्यो केटा यार?
कहाँको
त्यो त अनि टप किपर हो नि त अहिले।
कहाँ भयो? उता भयो।
अँ
ए जीवन के भन्ने
राम्रो बस्छ।
अस्ति इथुङमा अनि धोका गऱ्यो नि यार।
ए होइन, तल फालिहाल्नु कस्तो फाल्यो यार। यसले पारेको यार अहिले। त्यता अहिले त उता फेरि फाल्नु ल ल माथिल्लो साइड ग्याङ गोलै खेल्दैन त्यो केटाले। त्यस्तो साह्रो हाल्छ।
गोल लाउन सफल यहाँ रानीटार युनाइटेड क्लब। साझा एफसी र रानीटार युनाइटेड क्लबको यो गेममा एक गोल लाउन सफल रानीटार युनाइटेड क्लब।
र अहिले हुँदै गरेको खेलमा राइन्टर युनाइटेड क्लब
यो
अलिक पेट लागेको छ होइन।
मार्फत सुसन जबेगु, जर्सी नम्बर 25 सुसन जबेगुले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएको छ।
पेलो त झऱ्यो।
साझा एफसी र रानीटार युनाइटेडको यो गेम ड्र भएर चाहिँ पेनाल्टी हुन पुगेको छ। यहाँ रानीटार युनाइटेडबाट एउटा बल बाहिर गएको छ। सो यो फुटबल गेम यहाँ रानीटारमा हुँदै गरेको यो दिपावली गोल्ड कपको लाइभ फुटबल चाहिँ सुमालुङ टाइम्सबाट पनि हेर्न सक्नुहुन्छ यहाँनिर है त। र यो गेम चाहिँ हाम्रो पाँचथर फिदिम नगरपालिका वडा नम्बर 7 रानीटार माविको खेल मैदानमा भइरहेको हो। यो चाहिँ दीपावलीको अवसरमा खेलिरहेको हो। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त यहाँ हेर्नको लागि।
गोल दामी तर उयो दाइले बाहिर हान्यो।
साझा एफसी र रानीटार युनाइटेडको यो पेनाल्टी गेम
तलै भन न दामी हान्यो।
एकदमै बबाल थियो है। यो सर्ट चाहिँ
यसले बाहिर हान्यो।
सेप हान्छ होला यो बल, डच हान्दै
नि त्यो त्यो गोटी दाइ।
एउटा बल बाहिर गएको छ, अरू ड्र नै भइरहेछ। अतीत लिम्बू क्याप्टेनको पालो रहेको छ साझा एफसीबाट। के हुन्छ यो बल लाग्छ त गोल, लाग्दैन।
ला क्याप्टेनले ला
थाहा थियो मलाई
बराबर भयो।
साझा एफसीबाट अतीत लिम्बूले हानेको यो बल किपरले सेभ गरेको छ।
झन्डै लाग्यो नि क्याप्टेनले गोल हान्यो
अघि यसो पनि भएको छैन।
बराबर भयो।
एउटा बल रानीटार युनाइटेडको किपिङले सेभ गरी अहिले चाहिँ
अँ के अरे
एक गोलले साझा एफसी अगाडि छ।
अरे
फेरि बराबर भएको छ साझा एफसी र रानीटार युनाइटेडको पेनाल्टी सुट, दुई दुई गोल सेभ भएको छ।
बराबर हो फेरि। बिस्तारै यत्तिकै हान्दा गोल लाग्दैन।
जीवन तल मात्रै हाँफाले माथि जाने भएन।
Save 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 दामी।
रान्टा युनाइटेड एफसीको बल फेरि पनि बाहिर गएको छ र एक गोलले साझा एफसी अगाडि।
सेलिब्रेसन देख्यो?
देख्न सक्नुहुन्छ खेलाडीहरूलाई।
के हो
सो हाम्रो स्टेजबाट पनि अतिथिहरूले है आनन्द लिएर हेरिराख्नु भएको छ भन्नुपर्छ है त। यो पेनाल्टी गेम अहिलेको यो साँझको टाइममा भइरहेको छ है त।
गोल दामी।
जितो
त्यति गोल हालेको भए भइहाल्थ्यो त नि।
यो पेनाल्टी सुट
र आजको निकै नै प्रतिस्पर्धात्मक खेलमा
रहेको थियो होइन। सो अनि यो गेम चाहिँ साझा एफसी र रान्टा युनाइटेडको थियो है। यो त पेनाल्टीमा साझा एफसीले जितेको छ।
रानीटार युनाइटेड भर्सेस साझा फुटबल क्लबका बीच हुँदै भइसकेको छ र उक्त खेल साझा एफसीले।
कान्छ म त जान्छु।
बस्न के काम छ?